र पाकिस्तान बीच युद्धविराम भएको 51 घण्टापछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रलाई सम्बोधन गर्दै अपरेसन सिन्दूर लगायतका विषयमा जानकारी दिएका छन्। 22 मिनेट लामो सम्बोधनमा प्रधानमन्त्री मोदीले पहलगाम आक्रमण, अपरेसन सिन्दूर, युद्धविराम, आतंकवाद, सिन्धु जल सम्झौता र पाकिस्तान अधीनस्थ कश्मीर लगायतका विषयमा भारत सरकारको आधिकारिक धारणा सार्वजनिक गरे। पाकिस्तान विरुद्ध भारत नै हावी भइरहेको अवस्थामा एकाएक चौथो दिनमा नै संघर्ष विराम भएपछि उठेका प्रश्नहरूको जवाफ पनि मोदीले सम्बोधनका क्रममा प्रष्टसँग राखेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पहलगाम भारत पाकिस्तान बीच युद्धविराम भएको सार्वजनिक रूपमा नै दावी गरिरहँदा मोदीले भने यसको श्रेय ट्रम्पलाई दिएका छैनन्। यसको साटो उनले पाकिस्तानले याचना गरेपछि आफूहरू युद्धविरामका लागि तयार भएको बताएका छन्। अर्कातर्फ सम्बोधनकै क्रममा मोदीले पाकिस्तानले आणविक आक्रमणको धम्की दिएको समेत संकेत गरेका छन्। यही धम्कीपछि नै अमेरिकाले युद्धविरामका लागि मध्यस्थ गराएको पाकिस्तानी अधिकारीहरूले नै पुष्टि गरिसकेका छन्। तर मोदीले भने आफ्नो सम्बोधनमा न्यूक्लियर ब्ल्याकमेल स्वीकार नगर्ने बताएका छन्। युद्धविराम लगतै अमेरिकी सञ्चार माध्यमहरूले पाकिस्तानले आणविक आक्रमणको चेतावनी दिएपछि नै अमेरिकाले युद्धविरामका लागि भारतलाई सहमत गराएको दावी पनि गरेका थिए। सम्बोधनमा प्रधानमन्त्री मोदीले भनेका छन्, जुन आतंककारीहरूले हाम्रा आमाहरू र दिदी बहिनीहरूको सिन्दूर मेटाए, हामीले ती आतंककारीहरूलाई नै मेटाइदियौं। उनले बताएका अनुसार भारतले अपरेसन सिन्दूरमा 100 भन्दा बढी खुङखार आतंकवादी मारिएका छन्। मोदीले थप भनेका छन्, पाकिस्तानको आग्रहमा भारतले संघर्ष विराममा सहमति जनाएको हो, तर पाकिस्तान विरुद्धको हाम्रो सैन्य कारवाही मात्रै स्थगित गरिएको छ र त्यो स्थायी समाधान होइन। पाकिस्तानको आगामी व्यवहार हेरेर भारतले आफ्नो अर्को कदम तय गर्नेछ। प्रधानमन्त्री मोदीका अनुसार अपरेसन सिन्दूर अब नयाँ सामान्य बनिसकेको छ। यसले भारतको आत्मरक्षा नीतिमा स्पष्ट सन्देश दिएको छ। उनले भनेका छन्, यदि भारतमा आतंकवादी आक्रमण भयो भने त्यसको कडा जवाफ दिइनेछ। भारत आफैले छनौट गरेको तरिकामा आफ्नो शर्तमा कारवाही गर्नेछ। जहाँबाट आतंक फैलिन्छ त्यहाँसम्म पुगेर कठोर प्रहार गरिनेछ। यस्तै भारत अब कुनै पनि न्यूक्लियर ब्ल्याकमेल स्वीकार गर्दैन। यदि त्यसको आडमा आतंकवादी गतिविधिहरू जारी रहनेछन् भने भारतले सटिक र निर्णायक हमला गर्नेछ र भारत अब आतंकको संरक्षण गर्ने सरकार र आतंककारीहरूलाई फरक फरक हेर्ने छैन। अपरेसन सिन्दूरका बेला पाकिस्तानका उच्च सैनिक अधिकारीहरू आतंकवादीहरूलाई श्रद्धाञ्जली दिन जम्मा भएको देखियो। यो पाकिस्तानको आतंकसँगको सम्बन्धको स्पष्ट प्रमाण हो। मोदीले भनेका छन्, हामीले हरेक युद्धमा पाकिस्तानलाई हराएका छौँ। अपरेसन सिन्दूरले यस पटक नयाँ युगको युद्धमा भारतको प्रभुत्व देखाएको छ। युद्धविरामको विषयलाई जोड्दै मोदीले भनेका छन्, भारतको आक्रामक कारवाहीपछि पाकिस्तानले तनाव कम गराउन अन्तर्राष्ट्रिय समुदायलाई गुहार्न थाल्यो। 10 मे दिउँसो पाकिस्तानी सेना स्वयंले भारतका डीजीएमओ सँग सम्पर्क गरेको थियो। त्यतिबेला भारतले आतंकको पूर्वाधार तहस नहस गरिसकेको थियो। मोदीले प्रश्न पार्दै भनेका छन्, जब पाकिस्तानले अनुरोध गर्यो कि उसले अब कुनै आतंकवादी गतिविधि वा सैन्य दुस्साहस गर्ने छैन भने मात्रै भारतले सिज फायरलाई स्वीकारेको हो। हामीले आतंक र सैन्य ठेगानमा कारवाहीलाई अहिलेको लागि मात्रै रोकेका हौं। पाकिस्तानले अब के रणनीति अपनाउँछ त्यसको मूल्याङ्कन गरेर भविष्यको निर्णय हुनेछ। तर मोदीले पाकिस्तानको अपिल पछि युद्धविराम भएको दावी गरिरहँदा अमेरिकी राष्ट्रपति ट्रम्पले भने आफू भारत पाकिस्तान बीचको परमाणु युद्ध रोकिदिएको बताएका छन्। ट्रम्पले सोमबार व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै भारत पाकिस्तान बीचको सम्भावित परमाणु युद्ध आफूले रोकिदिएको दावी गरेका हुन्। उनले भनेका छन्, अमेरिकाले दुवै देशबीच संघर्ष विराम सिज फायर गराउनेमा निर्णायक भूमिका खेलेको छ। ट्रम्पले भनेका छन्, मलाई विश्वास छ यो सिज फायर अब स्थायी हुनेछ। भारत र पाकिस्तान दुवैसँग ठूलो मात्रामा परमाणु हतियार छन्। यदि स्थिति नियन्त्रणमा नआएको भए लाखौं मानिस मारिन सक्थे। एक भयावह युद्धको अवस्था सृजना भइसकेको थियो। मैले भने या त युद्ध रोक या त व्यापार बिर्स। ट्रम्पले दावी गरेका छन् कि उनले भारत र पाकिस्तान दुवैलाई स्पष्ट सन्देश दिए, यदि तपाईहरूले युद्ध रोक्नुहुन्छ भने हामी व्यापार गर्नेछौँ, तर यदि तपाईहरू रोक्नुहुन्न भने अमेरिका कुनै पनि व्यापार गर्ने छैन। व्यापारलाई यस्तो रणनीतिक अस्त्रका रूपमा प्रयोग गर्ने मानिस म पहिलो हुँ, उनले दावी गरेका छन्। उनले दुवै देशका नेताहरूको प्रशंसा गर्दै भनेका छन्, भारत र पाकिस्तानका नेताहरू शक्तिशाली छन्, तिनीहरूमा बुद्धि, धैर्यता र परिपक्वता छ। हामीले उनीहरूलाई शान्तिको दिशामा लैजान सहयोग गरेका छौँ। ट्रम्पले उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोलाई।
पनि धन्यवाद दिएका छन्। हामी भारतसँग चाँडै पाकिस्तानसँग पनि व्यापार गर्न गइरहेका छौँ। ट्रम्पले बताए अनुसार अहिले अमेरिका भारतसँग व्यापारका लागि संवादमा छ। पाकिस्तानसँग पनि चाँडै वार्ता हुनेछ। मोदीको दावीका बीच 10 मेमा ट्रम्पले लेखेका थिए, मलाई घोषणा गर्न खुसी लागेको छ कि अमेरिकाको मध्यस्थतामा लामो वार्तापछि भारत र पाकिस्तान पूर्ण र तत्काल संघर्ष विराममा सहमत भएका छन्। दुवै देशले देखाएको समझदारीका लागि बधाई। यस्तै 11 मेमा उनले लेखेका छन्, म भारत र पाकिस्तानका नेताहरूको तारिफ गर्न चाहन्छु जसले विवेक, शक्तिशाली सोच र साहस देखाएर यो निर्णय गरे कि अब यो तनाव रोक्नुपर्छ। यो तनाव लाखौं मानिसको मृत्यु र विनाशको कारण बन्न सक्थ्यो। अमेरिका यस्तो ऐतिहासिक निर्णयसम्म पुर्याउन सफल भयो। अब म दुवै देशसँग व्यापार बढाउनेछु, साथै हजार वर्ष पुरानो कश्मीर विवादको समाधान खोज्न मिलेर काम गर्ने प्रयास गर्नेछु। फेरि 12 मेमा पनि उनले लेखे, हामीले दुवै देशबीचको परमाणु युद्ध रोक्यौं, संघर्ष विराम गराउन अमेरिका सफल भयो। मैले दुवैलाई स्पष्ट भने, यदि तपाईहरूले युद्ध रोक्नुहुन्न भने अमेरिका तपाईहरूसँग व्यापार गर्ने छैन। यति मात्रै होइन, ट्रम्पका छोरा डोनाल्ड ट्रम्प जुनियरले पनि सामाजिक सञ्जाल मार्फत संघर्ष विरामको श्रेय आफ्ना पितालाई दिएका छन्। उनले लेखेका छन्, बुद्धिमान मानिसहरू वार्ताको टेबलमा छन् र अमेरिकाका कारण नै आज संसार थप सुरक्षित भएको छ। यस्तै पाकिस्तानका प्रधानमन्त्रीले पनि ट्रम्पको तारिफ गरेका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले टेलिभिजन सम्बोधन मार्फत अमेरिका र ट्रम्पको प्रशंसा गरेका छन्। उनले भारत पाकिस्तान बीच संघर्ष विराम गराउन ट्रम्पले खेलेको भूमिकाको खुलेरै प्रशंसा गरेका थिए। युद्धविराम अघि अप्रेल 22 को पहलगाम हत्याकाण्डपछि 15 दिनमै भारतले कारवाही गरेको थियो। त्यति बेला प्रधानमन्त्री नरेन्द्र मोदी साउदी अरबको भ्रमणमा थिए। घटनापछि उनले भ्रमण नै छोट्याएर स्वदेश फर्किए र आपतकालीन क्याबिनेट बैठक बोलाए। 15 दिनपछि भारतले अपरेसन सिन्दूर अन्तर्गत पाकिस्तान र पीओकेमा एआर स्ट्राइक गर्यो। 25 मिनेटमै 9 आतंकी क्याम्प ध्वस्त गरियो। 100 भन्दा बढी आतंककारी मारिएको पनि भारतले दावी गर्यो। 7 मे राति 1:05 भारत पाकिस्तान बीचमा प्रत्यक्ष भिडन्त सुरु भएको थियो। भारतले अपरेसन सिन्दूर मार्फत पाकिस्तानको आतंकी पूर्वाधारहरूलाई निशाना बनाएको थियो। त्यसपछि 4 दिनसम्म संघर्ष चल्यो। अन्ततः ट्रम्पले 10 मे साँझ 5:30 बजे सामाजिक सञ्जाल मार्फत सिज फायरको घोषणा गरेका थिए, जसलाई दुवै देशका विदेश मन्त्रालयले पुष्टि गरे।